नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ आजको भिडियोमा। आज मैले तपाईहरु समक्ष कथन पाठ लिएर आएको छु। नेपाली व्याकरण अन्तर्गत कथन माध्यमिक तहको पाठ्यक्रममा भर्खर गत वर्षदेखि मात्रै समावेश गरिएको छ। माध्यमिक भनेको यहाँ कक्षा 9-10 लाई संकेत गर्न खोजेको हुँ। कथनलाई अङ्ग्रेजीमा स्पिच अथवा न्यारेसन भनिन्छ। वक्ताले भनेको भनाइ नै कथन हो र यो प्रत्यक्ष रूपमा अथवा जस्ताको त्यस्तै ल्याइएको छ भने त्यसलाई प्रत्यक्ष कथन र त्यस भनाइलाई रिपोर्टरले अथवा पुनर्को जुन कथक छ संवाददाताले आफ्नोपन ल्याएर आफूले प्रकट गरेमा त्यसलाई अप्रत्यक्ष कथन भनिन्छ। प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन विषयमा बुझ्न हामीले कुनै सूत्र, फर्मुला अथवा धेरै बोझ लिनु पर्दैन। यसलाई उदाहरणको तरिकाले हामी सजिलै बुझ्न सक्छौँ। आजको भिडियोलाई तपाईँले पुरा हेर्नुभयो भने प्रत्यक्ष अप्रत्यक्ष कथनको परिभाषा, यसको अर्थ र यसमा वाक्यान्तरण गर्न तपाईँलाई कठिन हुने छैन। सुरु गरौँ उदाहरणबाट। पहिलो उदाहरण रहेको छ गुरुले, यो पहिलो वाक्यलाई ध्यान दिउँ। गुरुले भन्नुभयो तिमीहरू असल मान्छे बन्नुपर्छ। यसमा वक्ता गुरु हो र भनिएको वाक्य तिमीहरू असल मान्छे बन्नुपर्छ भन्ने हो। यी दुईटालाई यहाँ छुट्टा छुट्टै राखिएको छ। गुरुले भन्नुभयो कमा र उनले भनेका वाक्य तिमीहरू असल मान्छे बन्नुपर्छलाई यहाँ उदाहरण चिन्हभित्र राखिएको छ। यस अवस्थालाई प्रत्यक्ष कथन भनिन्छ। यसरी वक्ता को हो र उसले भनेको वाक्य के हो त्यसलाई अलग अलग राखेर जस्ताको त्यस्तै उनले भनेको वाक्यमा केही परिवर्तन नगरिकन जस्ताको त्यस्तै उदाहरण चिन्हभित्र राख्नु नै प्रत्यक्ष कथन हो। र यसको अप्रत्यक्ष बनाउँदाखेरि हामीले विभिन्न तरिकाबाट बनाउन सक्छौँ। यसको एउटै मात्र तरिका छैन। यहाँ मैले बनाएको छु तिमीहरू असल मान्छे बन्नुपर्छ भनी गुरुले शुभकामना दिनुभयो अथवा तिमीहरू असल मान्छे बन्नुपर्छ भनी गुरुले भन्नुभयो। यो सरल तरिका हो। अब यसै तरिकाले अन्य तरिकाले होइन, जस्तै गुरुले तिमीहरूलाई असल मान्छे बन्न प्रेरित गर्नुभयो, गुरुले तिमीहरूलाई असल मान्छे बन्न निर्देशन दिनुभयो अथवा तिमीहरूबाट हामीहरू पनि प्रयोग गर्न सक्छौँ हामीलाई भनेको भने यी तरिकाले हामीले यसलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्न सक्छौँ। त्यसरी वक्ता र बनिएको वाक्य अलग अलग राखेर देखाउनु प्रत्यक्ष कथन हो भने त्यो वाक्यलाई दुईटैले मिसाएर एउटा सिङ्गो वाक्यको रूपमा प्रस्तुत गर्नु अप्रत्यक्ष कथन हो। हस्। आमाले भन्नुभयो ए छोरी घर सफा गर त, यो प्रत्यक्ष कथन हो किनकि यसमा वक्ताले भनेको वाक्यलाई उदाहरण चिन्हभित्र राखिएको छ। यसको अप्रत्यक्ष कथन हुन्छ आमाले छोरीलाई घर सफा गर्न अराउनु भयो अथवा आमाले छोरीलाई घर सफा गर्न लगाउनु भयो अथवा आमाले छोरीलाई घर सफा गर्न भन्नुभयो। साथीले भने म परीक्षाका बेला बिरामी भएँ, यो प्रत्यक्ष कथन हो। यसको अप्रत्यक्ष कथन हुन्छ आफू परीक्षाका बेला बिरामी भएको कुरा साथीले दुःख पोखे अथवा आफू परीक्षाका बेला बिरामी भएको कुरा साथीले भने वा आफू परीक्षाका बेला बिरामी भएको कुरा साथीले बताए, जानकारी दिए आदि। यहाँ ध्यान दिनुहोला, माथिको वाक्यमा म परीक्षाका बेला बिरामी भएँ भन्ने वाक्य जस्ताको त्यस्तै उदाहरण चिन्हभित्र राखिएकोले यो प्रत्यक्ष कथन हो भने तलका वाक्यहरू अप्रत्यक्ष कथन हुन्। साथीले आज मेरो टाउको दुखेको छ भन्यो, यसमा उदाहरण चिन्हभित्र वक्ताको भनाइलाई जस्ताको त्यस्तो राखिएको छैन, तसर्थ यो प्रश्न अप्रत्यक्ष कथनमा छ। यसको प्रत्यक्ष कथन बनाउँदाखेरि साथीले भन्यो आज मेरो टाउको दुखेको छ हुन्छ। उनीहरूले भने हरिले महाकाव्य लेखेको छ, यो प्रत्यक्ष कथनमा छ र यसको अप्रत्यक्ष कथन हुन्छ हरिले महाकाव्य लेखेको कुरा उनले बताए। यहाँ भनिएका उत्तरहरू यही मात्र होइनन्, यस्ता अरू पनि हुन सक्छन् भन्ने कुरा ध्यानमा राख्नुहोला। हरिले महाकाव्य लेखेको कुरा उनले जानकारी गराए। जसरी पनि उसले भनेको वाक्यलाई उदाहरण चिन्हभित्र ल्याएर एउटा सिङ्गो वाक्य बनाउनु छ र त्यो नै अप्रत्यक्ष कथन हुन्छ। शिक्षकले भन्दै थिए धेरै हल्ला नगर, यो प्रत्यक्ष कथनमा छ। उदाहरण चिन्हभित्रै वक्ताको वाक्यले जस्ताको त्यस्तै राखिएकोले यसलाई हामी अप्रत्यक्ष कथन बनाउनु पर्छ। शिक्षकले धेरै हल्ला नगर्न भन्दै थिए, या भन्दै थिए जस्ताको त्यस्तै राख्नुपर्ने हुन्छ। हामीले आदर परिवर्तन गर्नु पर्दैन। धेरै हल्ला नगर्न शिक्षकले भन्दै थिए आदि बनाउन सकिन्छ। गुरुले त्यो असल विद्यार्थी हो भन्नुभयो, यो अप्रत्यक्ष कथनमा छ। यसको प्रत्यक्ष कथन बनाउँदाखेरि गुरुले भन्नुभयो त्यो असल विद्यार्थी हो। त्यो असल विद्यार्थी हो उद्धरण चिन्हभित्र राखेर गुरुले भन्नुभयो, राखिसकेपछि यो प्रत्यक्ष कथन जस्ताको त्यस्तै भयो। दाजुले भन्नुभयो भाइ राम्ररी काम गर्थ्यो। यो प्रत्यक्ष कथनको वाक्य। यसलाई अप्रत्यक्ष कथन बनाउँदाखेरि भाइ राम्ररी काम गर्थ्यो भनी दाजुले प्रशंसा गर्नुभयो, अथवा भाइ राम्ररी काम गर्थ्यो भनी दाजुले भन्नुभयो, भाइ राम्ररी काम गर्थ्यो भनी दाजुले बताउनुभयो आदि हुन्छ। शिक्षकले भन्नुभयो तिमीहरूले मेहनत गर्नुपर्छ। यो प्रत्यक्ष कथनमा छ। यस वाक्यको अप्रत्यक्ष कथन हेर्नुहोस्। तिमीहरूले मेहनत गर्नुपर्छ भनी शिक्षकले सुझाव दिनुभयो। शिक्षकले भन्नुभयो भन्दा पनि हुन्छ, तर अझ उत्कृष्ट बनाउन खोज्दाखेरि सुझाव दिनुभयो यस्ता शब्दहरू थप्दा अझ राम्रो हुन्छ। त्यसैले तिमीहरूले मेहनत गर्नुपर्छ भनी शिक्षकले भन्नुभयो, अथवा तिमीहरूले मेहनत गर्नुपर्छ भन्ने कुरा शिक्षकले बताउनुभयो। भान्जाका साथीहरू गए भनी बुबाले जानकारी दिनुभयो। यो अप्रत्यक्ष कथनमा छ। यसलाई प्रत्यक्ष कथनभित्र राख्दाखेरि बुबाले भन्नुभयो भान्जाका साथीहरू गए। बुबाले म त धेरै गलेँ भन्नुभयो। यो अप्रत्यक्ष कथनमा छ। यसको प्रत्यक्ष कथन हुन्छ। बुबाले भन्नुभयो म त धेरै गलेँ। साथीले उनी त्यहाँ जान्छन् भनी बतायो। यो अप्रत्यक्षमा छ। यसलाई प्रत्यक्ष कथन बनाउँदाखेरि साथीले भन्यो उनी त्यहाँ जान्छन्। ध्यान दिनुहोला, यहाँ प्रत्यक्ष कथन बनाउँदाखेरि उनी त्यहाँ जान्छन् भन्ने वाक्यलाई उद्धरण चिन्हभित्र राख्नु आवश्यक हुन्छ। साथीले हामीलाई खेल्नका लागि बोलाए। यो अप्रत्यक्ष कथनमा छ। यसलाई प्रत्यक्ष कथन बनाउँदाखेरि साथीले भने हामी खेल्न जाऔँ, अथवा साथीले भने तिमीहरू पनि खेल्न आउनु भनेर बनाउन सकिन्छ। साथीले भन्यो स्याबास तिमीले राम्रो गर्यौ। यो प्रत्यक्ष कथनमा छ। यसको अप्रत्यक्ष कथन हुन्छ। मैले राम्रो गरेको भनी साथीले स्याबासी दियो। आमाले भन्नुभयो निकिताले परीक्षामा राम्रो अङ्क ल्याएकी छन्। यो प्रत्यक्ष कथनमा छ। यसलाई अप्रत्यक्ष कथन बनाउँदाखेरि निकिताले परीक्षामा राम्रो अङ्क ल्याएको कुरा आमाले बताउनुभयो। केशवले म तिमीलाई अब कहिल्यै गाली गर्दिन भनी जानकारी दिए। यो वाक्य अप्रत्यक्ष कथनमा छ। यसको प्रत्यक्ष कथन बनाऊ। केशवले भने म तिमीलाई अब कहिल्यै गाली गर्दिन। म तिमीलाई अब कहिल्यै गाली गर्दिन भन्ने वाक्यांशलाई उद्धरण चिन्हभित्र राखेर हामीले प्रत्यक्ष कथन बनायौँ। मालिकले भने तिमी काम गर्न किन आएनौ? यो वाक्य प्रत्यक्ष कथनमा छ। यसलाई हामी अप्रत्यक्ष कथन बनाउनु पर्ने हुन्छ। तिमी काम गर्न किन नआएको भनी मालिकले सोधे, अथवा तिमी काम गर्न नआउनुको कारण मालिकले सोधे। आमाजुले साँझ घरमा बत्ती बाल्नुभयो भनी बुहारीले जानकारी दिइन्। अब यहाँ भन्ने व्यक्ति बुहारी हो। बुहारीलाई सुरुमा ल्याएर त्यसपछि भनिएको वाक्यलाई उदाहरण चिन्हभित्र राख्दाखेरि प्रत्यक्ष कथन हुन्छ। त्यसैले बुहारीले भनिन् आमाजुले साँझ घरमा बत्ती बाल्नुभयो। गुरुले शिक्षा विकासको द्वार भएको कुरा बताउनुभयो। यसलाई प्रत्यक्ष कथन। गुरुले भन्नुभयो शिक्षा विकासको द्वार हो। सबैले असहायलाई सहयोग गर्नुपर्छ भनी आमाले भन्नुभयो। यो अप्रत्यक्ष कथनमा छ। यस वाक्यलाई प्रत्यक्ष कथन बनाउँदाखेरि आमाले भन्नुभयो सबैले असहायलाई सहयोग गर्नुपर्छ। कृष्णले आफू घर जाने कुरा बतायो। प्रत्यक्ष कथन। कृष्णले भन्यो म घर जान्छु। गुरुले भन्नुभयो सबै विषयको परीक्षा राम्रो लेख्नुपर्छ, गर्नुपर्छ। यो प्रत्यक्ष कथनमा छ, यसलाई अप्रत्यक्ष कथन बनाउनु पर्ने। उत्तर हुन्छ सबै विषयको परीक्षा राम्रो गर्नुपर्छ भनी गुरुले सुझाव दिनुभयो। गुरुले मलाई मेहनती छौ भनेर भन्नुभयो। प्रत्यक्ष कथन। गुरुले भन्नुभयो तिमी मेहनती छौ। गुरुले भन्नुभयो सबैले परिश्रम गर्नुपर्छ। यो प्रत्यक्ष कथनको वाक्य, यसलाई अप्रत्यक्ष कथन बनाउनु पर्ने। गुरुले सबैलाई परिश्रम गर्ने निर्देशन दिनुभयो अथवा गुरुले सबैलाई परिश्रम गर्न सल्लाह दिनुभयो, गुरुले सबैलाई परिश्रम गर्न भन्नुभयो आदि वाक्यहरू बनाउँदाखेरि हुन्छ अप्रत्यक्ष कथन। दिदीले समयको महत्त्व बुझ भनी सुझाव दिनुभयो। प्रत्यक्ष कथनमा दिदीले भन्नुभयो समयको महत्त्व बुझ। गुरुले शिक्षा विकासको द्वार भएको कुरा बताउनुभयो। यो अप्रत्यक्ष कथन हो, यसको प्रत्यक्ष कथन हुन्छ गुरुले भन्नुभयो शिक्षा विकासको द्वार हो। कृष्णले आफू घर जाने कुरा बताए। अप्रत्यक्ष कथन, यसको प्रत्यक्ष कथन हुन्छ कृष्णले भने म घर जान्छु। गुरुले मलाई मेहनती छौ भनेर भन्नुभयो। यो अप्रत्यक्ष कथनमा छ, यसलाई प्रत्यक्ष कथनमा भन्दाखेरि गुरुले भन्नुभयो तिमी मेहनती छौ। गुरुले भन्नुभयो सबैले परिश्रम गर्नुपर्छ। अप्रत्यक्ष कथन भन्नुपर्ने सबैले परिश्रम गर्नुपर्छ भनी गुरुले सुझाव दिनुभयो, गुरुले भन्नुभयो अथवा गुरुले निर्देशन दिनुभयो भनेर यसलाई अप्रत्यक्ष कथन बनाउन सक्छौँ। दिदीले समयको महत्त्व बुझ भनी सुझाव दिनुभयो। प्रत्यक्ष कथन दिदीले भन्नुभयो समयको महत्त्व बुझ। दिन रमाइलो बितेको भोलाले सुनाए। अप्रत्यक्ष कथनमा छ, प्रत्यक्ष कथन बनाउँदाखेरि भोलाले भने दिन रमाइलो बित्यो। भवानीले भन्यो म बजार जान्छु। प्रत्यक्ष कथनमा अप्रत्यक्ष कथन हुन्छ आफू बजार जाने कुरा भवानीले भन्यो, आफू बजार जाने कुरा भवानीले बताए आदि। दाईको आशय भाइ बहिनीहरू असल बन्नुपर्छ भन्ने थियो। यो वाक्य प्रत्यक्ष अप्रत्यक्ष कथनमा छ, यसको प्रत्यक्ष कथन बनाउने हो भने दाईले भन्नुभयो भाइ बहिनीहरू असल बन्नुपर्छ। चुवालाल सन्यासी भएको कुरा लेखकले बताए। अप्रत्यक्ष कथन, यसलाई प्रत्यक्ष कथन लेखकले भने चुवालाल सन्यासी भए। आमाले मलाई बाबु भनेर सम्बोधन गर्नुभयो। प्रत्यक्ष कथन आमाले मलाई भन्नुभयो बाबु। गुरुले भन्नुभयो विद्यार्थीहरू निबन्ध लेख्दैछन्। अप्रत्यक्ष कथन विद्यार्थीहरू निबन्ध लेख्दै गरेको कुरा गुरुले जानकारी दिनुभयो। विनोदले भन्यो म गृह कार्य गर्दिन। अप्रत्यक्ष कथन आफू गृह कार्य नगर्ने कुरा विनोदले बतायो। सबैले असल काम गर्नुपर्छ भनी गुरुले भन्नुभयो। प्रत्यक्ष कथनमा गुरुले भन्नुभयो सबैले असल काम गर्नुपर्छ। आज म चिया खान्न भनेर प्रकाशले भने। प्रत्यक्ष कथन प्रकाशले भने आज म चिया खान्न। आमाले भन्नुभयो बहिनी उत्तीर्ण भई। अप्रत्यक्ष कथन बहिनी उत्तीर्ण भएको कुरा आमाले भन्नुभयो। बहिनी उत्तीर्ण भई भनेर आमा खुसी हुनुभयो। श्री दाई इमान्दार रहेको कुरा केटाहरूले बताए।
प्रत्यक्ष कथन, केटाहरूले भने श्री दाई इमान्दार हुनुहुन्छ। गुरुले भन्नुभयो परिश्रम गरे मिठो फल पाइन्छ। अप्रत्यक्ष कथन, परिश्रम गरे मिठो फल पाइने अर्ती गुरुले दिनुभयो। परिश्रम गरे मिठो फल पाइने कुरा गुरुले भन्नुभयो अथवा परिश्रम गरे मिठो फल पाइन्छ भनी गुरुले बताउनुभयो। विजयले सोध्यो छोरो के गर्दैछ? अप्रत्यक्ष कथन, छोरोले गर्दै गरेको काम विजयले जान्न खोज्यो। छोरो के गर्दैछ भनी विजयले सोध्यो। भोलि एसईई को परीक्षा नतिजा प्रकाशन हुने कुरा प्रधानाध्यापकले गर्नुभयो। अप्रत्यक्ष कथनमा छ, यसको प्रत्यक्ष कथन हुन्छ प्रधानाध्यापकले भन्नुभयो भोलि एसईई को नतिजा प्रकाशन हुनेछ। देवकोटाले भने मुनाले मदनलाई माया गर्थे। अप्रत्यक्ष कथन, मुनाले मदनलाई माया गर्थे भनी देवकोटाले उल्लेख गरे। उनले भनिन् शान्तिमा सुख हुन्छ। अप्रत्यक्ष कथनमा शान्तिमा सुख हुने कुरा उनले बताइन् अथवा शान्तिमा सुख हुने कुरा उनले भनिन्। हाम्रो रोपाइँ सकियो भनेर किसानहरूले भने। प्रत्यक्ष कथन, किसानहरूले भने हाम्रो रोपाइँ सकियो। प्राविधिकले भूकम्पले धेरै क्षति गरेको कुरा गरे। प्रत्यक्ष कथन, प्राविधिकले भने भूकम्पले धेरै क्षति गरेको छ। इच्छा भए उपाय हुन्छ भनी गुरुले हामीलाई अर्ती दिनुभयो। प्रत्यक्ष कथन, गुरुले हामीलाई भन्नुभयो इच्छा भए उपाय हुन्छ अथवा गुरुले भन्नुभयो इच्छा भए उपाय हुन्छ। यहाँ हामीलाई छोड्दा पनि हुन्छ। आज म चिया खान्न भनेर प्रकाशले भने। प्रत्यक्ष कथन, प्रकाशले भने आज म चिया खान्न। हस्, धन्यवाद।